सब थोक छ। के का लागि नेपाल जाने? कतिपयले यो प्रश्न गर्छन्। हाम्रा सांस्कृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, भौगोलिक विविधता र धार्मिक केन्द्रहरूको आधारमा हामी भन्न सक्छौँ सबैका लागि नेपाल जाने पर्यटनका सिजनको कुरा हुन्छ।
ऋषिजी, तपाईँलाई यो तपाईँ जनता जान्न चाहन्छन् भन्नुहुन्छ, म नेपाल जान्न चाहन्छु भन्छु है।
आजबाट तपाईँ नेपाल जान्न चाहन्छन् भन्नुहोस्, म जनता जान्न चाहन्छन् भन्छु।
कुन सिजनमा कहाँ जाने? अनि नेपाल यस्तो
तपाईँलाई
एउटा अभियान सुरु गरौँ।
जहाँ हरेक सिजन पर्यटनका लागि विशेषतायुक्त छ।
नेपाल जान्न चाहन्छन्, म स्वागत गर्न चाहन्छु।
Thank you so much Rajesh Hamalji.
त्यसैले हामी भन्छौँ नेपाल सबै खाले पर्यटक र सबै सिजनका निम्ति उपयुक्त छ।
र नेपालले के जान्न चाहन्छ भने तपाईँले आजको यो जुन भिजिट नेपाल 2020 को इनोगुरेसन भयो, यसलाई कसरी हेर्नु भएको छ?
संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ। विश्वका सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 14वटा 8000 भन्दा माथिका अग्ला हिमालहरू नेपालमा नै छन्।
आज नेपालमा नेपालीहरू खुसी भएर एकदम छाती आफ्नो एकदम गर्वले फुलाएर विदेशीलाई अतिथि देव भव भनेर पाहुनाहरूलाई स्वागत गर्नको लागि जसरी आज दशरथ रङ्गशालामा आए राजेश हमालजी, अब हाम्रो देशमा 20 लाख पर्यटक आउनको लागि आजबाट एउटा ढोका खुलेको छ।
पदयात्रा, रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, साहसिक पर्यटनका स्वर्गहरू हिमालहरू हाम्रा नदीहरूमा जस्तै राफ्टिङको रोमाञ्चक अनुभूति संसारमा कहीँ पनि पाउन कठिन छ।
अनि त्यो छाती फुलाउनको लागि ऊर्जा कहाँबाट पाउने?
शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी हो।
सबैले सकारात्मक सोच राख्ने राजेश हमालजी, नकारात्मक कुरा आजबाट गर्दै नगर्ने।
यही छ हिन्दूका आराध्य देव पशुपतिनाथ मन्दिरसहितको पवित्र तीर्थस्थल पनि।
मैले एउटा उद्घोष गरेको छु, सबै नेपालीले आजबाट समाचार सम्प्रेषण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस्, टेलिभिजनमा, रेडियोमा, प्रिन्ट मिडियामा पनि समाचार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल्नुपर्छ।
पवित्र तीर्थस्थलहरू मुक्तिनाथ, जनकपुर धाम, हलेसी, पाथिभरा, खप्तड, स्वर्गद्वार यहाँ छन्। यहाँका 20वटा संरक्षित क्षेत्रहरूले देशको 23% क्षेत्रफल ओगटेका छन्। यहाँका चारवटा क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्ज,
राजेश,
ऋषिजी, नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा तीन सकारात्मक बुँदाहरू के के हुन्?
काठमाडौँ उपत्यका, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वकै सम्पदा सूचीमा सूचीकृत छन्।
जनता जान्न चाहन्छन्।
नेपाल पर्यटकहरूको लागि आफैमा एउटा पूर्ण प्याकेज हो।
मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देव भव, विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता छ नि खुलेर स्वागत गर्न चाहन्छ।
हाम्रा महाकवि लक्ष्मण प्रसाद देवकोटाले भने जस्तै नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब अनावरण छ।
दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई खुवाउन तयार छन्, किनभने अतिथि देव भव हाम्रो नेपालीको संस्कार।
हिउँको दृश्यमा गोर्खा प्रदेशको नमुना, ग्रीष्म वर्षाका दृश्यमा नयाँ रूपहरूको नमुना यही
दोस्रो, तेस्रो भनेको तपाईँलाई थाहा छ नेपालमा सबै कुरा छ। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल।
नजर सामुन्ने छ।
नेपालमा के छैन? विश्वका पर्यटकहरूलाई हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन?
स्वर्ग त्यसै माथि छ, नरक त्यसै तल छ, यहाँ केही छैन।
सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू छ नि, संस्कृति छ, रीतिरिवाज छ।
स्वर्गको चमत्कार कि लुम्बिनीको परिपूर्णता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
राजेशजी,
अनि त्यो सबैलाई जोड्ने र त्यो सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन प्राप्त?
नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका छ। 1951बाट पछि मात्र नेपाललाई विदेशी पर्यटकहरूको लागि खुला गरेको छ।
पूर्वाधारमा हामी चुकेका छौँ राजेशजी। म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्, तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन्मा छु।
6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठुला परिवर्तन भएका छन्।
र पूर्वाधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट, विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वाह वाह नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ।
अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटनलाई नेपालको अर्थतन्त्रमा मुख्य किरदारमध्ये एक बनाउने नेपाल सरकारको योजना छ।
होटलहरू चाहिन्छ, हामीलाई हवाईजहाज चाहिन्छ र हामीलाई साँच्चीकै सडकहरू चाहिन्छ, रेल चाहिन्छ, मेची महाकाली टुरिस्टहरू घुम्नको लागि।
त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै 7वटै प्रदेशहरूमा पनि
अनि
राजेशजी,
नेपाल भ्रमण वर्ष 2020को शुभारम्भ गरिएको छ।
20 लाख पर्यटक भित्राउन सम्भव छ त?
सम्भव छ,
यसमा
कसरी छ
सम्भव छ,
राष्ट्रिय बनाउने
भन्नुहोस्,
असम्भव केही पनि छैन।
सङ्कल्पसहित यो
सम्भव कसरी छ भनिदिनुहोस्।
जसरी पनि म तपाईँलाई
शुभारम्भ गरेका छौँ।
1 2 3 गरेर भनिदिनुहोस्, तिनवटा बुँदा।
आग्रह 1 2 3, किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन।
पुर्याउने लक्ष्य राखिएको छ। पर्यटनलाई नेपालमा आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ।
भारत र चिनको कुरा म लिन चाहन्छु।
त्यसका लागि यो सरकार पर्याप्त छैन।
तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही हाराहारीमा जनता छ, 1 अर्ब 25 करोड जनता छ।
त्यसैले हामीले 2020लाई प्रस्तावनात्मक रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ।
ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक आउँछ।
यसबाट पर्यटनको नयाँ क्षितिज आउनेछ। यसले पर्यटनको नयाँ दिशा
राजेशजी,
ल, ऋषिजी असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँलाई धेरै धेरै
प्रदान गर्नेछ। यही बाटोको पछ्याएर
thank you so much Rajeshji.
धन्यवाद छ।
2020देखि 2030लाई पर्यटन दशक।
Thank you.